विद्यार्थी भाइ बहिनीहरू, शिक्षिका मित्रहरू, भाइस प्रिन्सिपलज्यू, वास्तवमा हामी सहयोग गर्न चाहेका पहिल्यैदेखि चाहेका थियौँ। भाइ बहिनीहरूको पनि सुरुदेखिको माग थियो, हामी केही पैसा खाजा खर्च कटाएर सहयोग गर्न चाहन्छौँ भन्ने चाहन्थे भाइ बहिनीहरूले पनि। ठिकै छ, हामी पनि साथमा साथ दिएर शिक्षिका मित्रहरूले साथमा साथ दिएर हुन्छ गरौँ न त भनेर मैले हाम्रो आदरणीय दाजु टिका बस्नेतज्यूलाई पनि पटक पटक अनुरोध गरेँ, कहाँ छ के छ बुझिदिनु होला भनेर। उहाँको मेरो पारिवारिक सम्बन्ध पनि भएको र वरिष्ठ भएको कारणले पनि मैले सल्लाह सुझावहरू उहाँबाट मागिरहन्थेँ। भाइ बहिनीहरूलाई वृद्ध वृद्धाहरूलाई सहयोग गर्न पाएकोमा हामी आभारी छौँ भन्न पनि भनिरहेका छन्। र घोराहीमा रहेको वृद्धाश्रममा हामी खाजा खर्च जम्मा गरेर सहयोग गर्छौँ भनेको कारणले हामी कक्षा 5, म कक्षा 5 को क्लास टिचर पनि भएको नाताले कक्षा 4बाट हाम्रो सुलोचना केसी म्याम पनि आउनुभएको छ र कक्षा 7बाट करमपूर्णा जीएम, त्यसै गरी भाइस प्रिन्सिपल दीपक लम्सालज्यूलाई पनि हामीले ल्याएका छौँ। सबैको साथ र सहयोगले हामी वृद्ध वृद्धाहरूलाई खाजा खर्च कटाएर केही यहाँ वृद्धाश्रममा केही सामग्रीहरू अपुग भएको बुझ्न लगाएर ती सामग्रीहरू हामीले जुटाएर ल्याएका छौँ। विद्यार्थी भाइ बहिनीहरू कक्षा 5, कक्षा 4 र 7 का भाइ बहिनीहरूले सहयोग गरेका छन्। साथै हाम्रा शिक्षक शिक्षिका मित्रहरूले पनि सहयोग गर्नुभएको छ। हामीले सामग्रीहरू ल्याएका छौँ। के कति ल्याएका छौँ भन्ने कुरा अब बाहिर अहिले हस्तान्तरण गर्दा पनि थाहा हुनसक्छ। र सहयोग गर्ने भाइ बहिनीहरू सबैलाई र मेरा सहकर्मी साथीहरूलाई सबैलाई धन्यवाद दिँदै वृद्ध वृद्धाहरूलाई सामग्री हस्तान्तरण गर्न पाएकोमा हाम्रो विद्यालय विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई धन्यवाद दिँदै म।
विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्नुहुने पत्रकार महोदयहरू लगायत शिक्षक मित्रहरू एवं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विशेष त हाम्रो विद्यालयले लगायत हाम्रा विद्यालयमा अध्ययनरत जो हाम्रा विभिन्न ससाना चाहिँ के भन्छन् बालबालिकाहरूले उनीहरूको एउटा भित्री चाहना अनुरूप उनीहरूको आफ्नो प्रत्येक दिनको खाजा खर्च बापत केही रुपैयाँ बचत गरेर एउटा समाज सेवामूलक कार्यमा चाहिँ त्यसलाई चाहिँ लगाउनुपर्छ भन्ने एउटा चाहिँ विचार एवं मनसायका साथ उनीहरू मार्फत जुन एउटा यो सानो सहयोगको हात जो अघि बढ्न गएको छ, यसप्रति म मेरा विद्यालयको सम्पूर्ण विद्यार्थीप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। यद्यपि हाम्रो यो सहयोग त्यति धेरै ठुलो नहुन सक्छ, तर यसले यहाँ रहनुभएका बुवा आमाहरूप्रति एउटा सानो भए पनि मलम लगाउने काम चाहिँ यसले अवश्य पनि गर्नेछ भन्ने मैले आशा लिएको छु। र साथै यस संस्थाप्रति यो ज्येष्ठ नागरिक सरोकार केन्द्र तेरौटेको सम्पूर्ण यहाँका पदाधिकारीज्यूहरूलाई पनि म उहाँहरूप्रति एउटा कृतज्ञता प्रकट गर्न चाहन्छु कि उहाँहरूले यो एउटा संस्था सञ्चालन गरेर हाम्रो अहिले देशमा एउटा समस्याको रूपमा देखा परेको जुन एउटा यो वृद्ध वृद्धाहरूसँग सम्बन्धित जुन खालको एउटा समस्या हामीले चाहिँ अहिले देखिरहेका छौँ, यसलाई धेरै हदसम्म उहाँहरूले चाहिँ समाधान गर्ने एउटा पहल उहाँहरू मार्फत अघि बढाइएको छ। यसप्रति म धेरै उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यद्यपि यस विषयमा राज्यको पनि एउटा प्रमुख जिम्मेवारी रहन्छ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत धारणा छ र राज्यले आफ्नो तर्फबाट केही सैद्धान्तिक नियम कानुनहरू पनि लागू गरेको छ, तर वास्तवमा भन्नुपर्दा तिनीहरूलाई एउटा व्यवहारमा कार्य पनि हुने गर्छ। त्यसकारण यसप्रति राज्य पनि जिम्मेवार हुन चाहिँ म चाहन्छु। राज्यले पनि यसप्रति एउटा गम्भीर रूपमा चाहिँ के भन्छन् सोच्नुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ व्यक्तिगत धारणा रहेको छ। र साथसाथै आज यहाँ रहनुभएका सम्पूर्ण वृद्ध वृद्धाहरूलाई हाम्रो आफ्नो तर्फबाट केही सहयोग गर्नका लागि एउटा वातावरण जुटाइदिनु भएकोमा यस संस्थाप्रति पनि म व्यक्तिगत रूपमा चाहिँ उहाँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै मेरो एउटा छोटो मन्तव्य म यहीँ पुरा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
वृद्धाश्रम ज्येष्ठ नागरिक सरोकार केन्द्रले सञ्चालन गरेको वृद्धाश्रममा आश्रित वृद्ध वृद्धाहरूको लागि जुन सहयोग रकम, सहयोग वस्तुहरू चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम राख्नुभएको छ। आज यस कार्यक्रमका अध्यक्षज्यू र बोर्डिङ स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल
त्यो पल्लै मेटल पल्ला।
र शिक्षक शिक्षिकाज्यूहरू, उपस्थित पत्रकार साथीहरू र प्यारा साना साना भाइ बहिनीहरू, सर्वप्रथम मलाई अति खुसी लागेको छ। हिजो टिका सरले यो सूचना जारी गरिदिनु भयो, यस्तो यस्तो भाइ बहिनीहरूले आफ्नो खाजा खर्च कटाएर वृद्धाश्रममा बसिरहेका वृद्ध आमा बुवालाई सम्झेर केही दान गर्न चाहनुभएको छ, केही सहयोग गर्न चाहनुभएको छ भनेर मलाई हिजो जानकारी गराउनु भयो। मलाई बहुत खुसी लाग्यो। त्यही खुसीकै सिलसिलामा ल ठिक छ, म पनि आउँला, म पनि भाइ बहिनीहरूसित भेटघाट गरौँला भन्ने उद्देश्यले म पनि एक घन्टा अगाडि आएर बसिरहेको थिएँ। म यहाँहरू सर्वप्रथम सम्पूर्ण यो बोर्डिङ स्कुलका परिवार र हाम्रो भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थाको विषयमा मैले यहाँहरूलाई हल्का जानकारी संक्षिप्तमा दिनुपर्ने हुन्छ। यो संस्था वास्तवमा हाम्रो दाङका बुद्धिजीवी सर्कलका बौद्धिक वर्गहरू, हामीले मान्यजनहरूको अहिले नाम लिँदाखेरि पनि जसले हामीले यहाँ देखिराखेका छौँ, यो करिब 3 बिघा 3.25 बिघाको जग्गाको अहिले चाहिँ क्षेत्रफल छ। यो जग्गा एउटा लोहनी परिवारको खगराज लोहनी भन्ने हाम्रो दाङका एउटा साहित्यकार पनि हो, उहाँ राजनीतिज्ञ पनि हो, समाजसेवी पनि हो, एउटा कृषक पनि हो उहाँ। अनि टेकनाथ गौतम, इतिहासकार स्वर्गीय टेकनाथ गौतम, स्वर्गीय खगराज लोहनी, अनि अहिले स्वर्गीय गजराज शर्मा, यहाँले नाम सुनिराख्नु भएको होला। ती दिग्गज व्यक्तित्वमध्ये अहिले हामीसँग वरिष्ठ साहित्यकार नारायण प्रसाद शर्मा युगबोधको, जो हाम्रो पूर्व सांसद पनि हुनुहुन्छ, पूर्व प्रेस काउन्सिलका अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूको विचारमा अब ज्येष्ठ नागरिकहरूको लागि हामीले के दिन सक्छौँ त दङ्गालीहरूले भन्ने जुन एउटा भावनाको चाहिँ उहाँहरूले बीजारोपण गर्नुभयो कि ज्येष्ठ नागरिकको लागि हामी के गर्न सक्छौँ भन्ने हिसाबले उहाँहरूले एउटा बीजारोपण गरेर एउटा कुरो उठाउनु भयो। उठाएपछि यसलाई हामीले धेरै पटक यहाँका बुद्धिजीवीहरू, यहाँका व्यापारीहरू, यहाँका समाजसेवीहरू सम्पूर्णलाई भेला गराएर हामीले एउटा निर्णयमा पुग्यौँ कि एउटा संस्था गठन गरौँ। त्यो संस्थाले आगामी कार्यक्रमहरू वृद्ध वृद्धाहरूको लागि केही सेवामूलक कार्यक्रम गर्न सक्छ कि, चेतनामूलक कार्यक्रमहरू गर्न सक्छ कि भन्ने हिसाबले 2062 सालमा हामीले ज्येष्ठ नागरिक सरोकार केन्द्र भनेर एउटा संस्था दर्ता गरायौँ। त्यो म पनि एउटा जागिरे पेसामा लागेको, ब्याङ्किङ क्षेत्रमा मैले लामो समय काम गरेँ। म भर्खरै रिटायर भएर, त्यो बेलामा म रिटायर भएर आइसकेका थिएँ। अनि मलाई त्यति बेला चाहिँ सचिवको जिम्मेवारी दियो, तदारक समितिको सचिवको जिम्मेवारी दियो। खगराज लोहनीजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, नारायण गुरु सदस्य, भोलानाथ योगी सदस्य आदि साथीहरू गरेर हाम्रो संस्थापक साथीहरू, सायद यहाँको हजुरहरूले बोर्ड पनि हेर्नुहोला, त्यहाँ हाम्रो बोर्ड झिकिएको छ सबै सफाइ गर्ने बेलामा। यी सबै भएर हामीले चाहिँ यो संस्था जगेर्ना गऱ्यौँ। र यो संस्था जगेर्ना गरेर मात्रै हुँदो रहन्छ, वास्तवमा अलिकति आर्थिकको अवस्थाले गर्दा नै आर्थिक जोहो नगरेर, आर्थिक व्यवस्थापन नगरेर केही पनि गर्न सकिँदो रहन्छ। त्यस कारणले हामीले के गर्यौँ भनेदेखि अब यसलाई अलिकति अगाडि लैजाने हो भने आर्थिक जोहो गरौँ, आर्थिकको व्यवस्थापन गर्नलाई के गर्ने त भन्ने हिसाबले हामीले धर्मलाई अगाडि सार्यौँ। हेर्नुहोस्, धर्मबाटै हामी चाहिँ, धार्मिक कार्यक्रमबाटै हामी चाहिँ अर्थ उपार्जन गर्न सक्छौँ भन्ने हिसाबले हामीले श्रीमद् भागवत ज्ञान महायज्ञ लगाउने हामीले विचार गऱ्यौँ। सबैको सहमति भयो। अनि हामीले 64 सालमा श्रीमद् भागवत ज्ञान महायज्ञ लगायौँ। त्यही महायज्ञमा दाताहरूले कसैले जमिन दिनुभयो, कसैले नगद दान गर्नुभयो, कसैले वस्तु दान गर्नुभयो। विभिन्न दानबाट हामीहरूको यो अहिलेको आश्रम, अब यहाँ चाहिँ हामीले दुःख पाएर अशक्त असहाय कोही नभएको त्यस्तो खालको वृद्धहरूलाई यहाँ आवासको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ राख्ने व्यवस्था गरौँ भन्ने हेतुले हामीले त्यो यज्ञ लगाइसकेपछि हामीसँग यज्ञको पैसा केही सङ्कलन भयो। तर त्यो यज्ञ पनि कुन शर्तमा लगाइएका थियौँ भने एउटा बाल आश्रम बाल अस्पतालको यहाँ कमी थियो बालबालिकाहरूको लागि, एउटा चाहिँ अपाङ्गहरूको लागि समस्या थियो, एउटा वृद्धहरूको लागि समस्या थियो। तिनवटा सेक्टरलाई सहयोग पुग्ने गरी हामीले त्यो यज्ञ लगाएका थियौँ। जो अहिले हामीले वृद्धहरूको सहयोगको लागि पुग्ने गरिकन हामीले अहिले यस्तो अवस्थासम्म ल्याइपुगेका छौँ। यो अहिले चालु हालतमा छ, यहाँहरूकै अगाडि प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। अपाङ्ग हस्पिटल भनेर, अपाङ्ग हस्पिटल भने हाम्रो झ्यौरामा छ, स्वर्गद्वारी आश्रमले जग्गा दिएर त्यहाँ पनि बनेको छ। थोरै भए पनि त्यहाँ पनि 4-5 जना अपाङ्गहरूले आवासीय रूपमा अहिले सेवा प्राप्त गरिराख्नु भएको छ। र बाल अस्पताल पनि निर्माण भयो सर्रामा, यहाँ देखिराख्नु भयो होला सर्रामा, तर त्यो अहिले विभिन्न कारणवश चल्न नसकिरहेको अवस्था छ। र त्यसरी हाम्रो यो अहिले चाहिँ वृद्ध आश्रमलाई हामीले सञ्चालनमा ल्याइरहेका छौँ। यो अहिलेसम्म नेपाल सरकार, स्थानीय सरकार र विशेष गरेर हाम्रो दङ्गाली जनताको सहयोगबाट यो संस्था चलिरहेको छ। यसको वार्षिक सरकारले यति दिन्छ उति दिन्छ भन्ने छैन। अब जो आयो, जस्तो आज तपाईँहरू तरकारी लिएर आउनुभयो, आज तपाईँहरू चाहिँ ग्यास चुलो ल्याइदिनु भयो, अर्को आउँछ एक बोरा चामल लिएर आउँछ, अर्को आउँछ चाहिँ 5 किलो चिनी लिएर आउँछ, अर्को आउँछ 5 लिटर तेल लिएर आउँछ। यस्तै किसिमले यहाँ बस्ने अहिले हामीसँग 16 जना वृद्ध वृद्धाहरू हुनुहुन्छ। योभन्दा अगाडि धेरै बस्नुभयो, अहिले 40-50 जना जति पुग्यो होला हाम्रो हिसाबमा। कोही चाहिँ हामीलाई पुनर्स्थापना गरेर घरमा पनि राख्यौँ, कोही चाहिँ स्वर्गारोहण पनि भयो। अहिले हामीसँग 16 जना आमा बुवाहरू सुख दुःख बसिराख्नु भएको छ। हाम्रो सेवा जति दिन सकेका छौँ त्यही सेवामा उहाँहरू रमाएर चाहिँ बसिराख्नु भएको छ। अहिले बाबु नानीहरूले अहिले हामी भेटघाट पनि गराउनेछौँ, उहाँहरूसित कुराकानी पनि गराउनेछौँ। यो थियो सामान्य यसको। र यसको अलिकति पुँजी कस्तो भएको छ भने अक्षय कोष। कोही दाताहरूले जस्तो यसो के अरे सामान्य किसिमले आज जाखेल गर्यो, 2-4 दिनमा सकिने त्यस्तै रूपमा त्यसको चाहिँ उपार्जनले, त्यसको चाहिँ प्रतिफलले वृद्ध वृद्धहरूलाई चाहिँ पालन पोषण गर्न अलिक सजिलो होस् भन्ने हिसाबले हामीले अक्षय कोषको अवधारणा पनि ल्यायौँ। त्यो अक्षय कोषमा कसैले 10,000, कसैले लाख, कसैले 50,000 गरेर सानो भए पनि अक्षय कोष रकम छ, जो हाम्रो अगाडिको हलमा पनि हामीले अक्षय कोषको चाहिँ दाताहरूको नाम लेखेका छौँ। यो संस्थालाई यज्ञमा दान गर्ने दाताहरूको हामीले स्तम्भमा सम्पूर्ण नामहरू लेखेका छौँ। भाइ बहिनीहरू त्यहाँ नाम पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी यो संस्था अहिले चलिरहेको छ। र अहिले हालसालै गएको गत वर्षदेखि नगरपालिकाले, हाम्रो घोराही उपमहानगरपालिकाले एकजना हाम्रो बहिनी हुनुहुन्छ विमला खनालजी, उहाँलाई स्वास्थ्य सम्बन्धी, उहाँ स्वास्थ्यकर्मी हो, उहाँलाई यहाँको स्वास्थ्यको हिसाबले स्वास्थ्यकर्मीहरूको, यहाँ हाम्रो वृद्ध वृद्धहरूको स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूलाई औषधि सेवन गराउने, त्यो हिसाबले उहाँ आउनुहुन्छ। दिनभरि बसेर उहाँहरूको सेवा गरेर साथ जानुहुन्छ। र वार्षिक रूपमा उहाँको पारिश्रमिक पनि उपमहानगरपालिकाले बेहोरेको छ। र वार्षिक रूपमा चाहिने थोर बहुत औषधि एउटा सरकारको नीतिभित्र र त्यसभित्रको औषधि, ठुलो औषधि होइन कि सामान्य जनरल औषधिहरू नगरपालिकाले पनि सहयोग गरेको छ। बाँकी कुरा हाम्रो सम्पूर्ण दाताहरूबाट चलिरहेको छ। त मैले यहाँ आएर मैले भाइ बहिनीहरूलाई आज यहाँ भेट्न पाएँ। भाइ बहिनीहरूसँग चाहिँ जो 4 क्लासमा पढ्नु हुनुहुन्छ, 5 क्लासमा, 7 क्लासमा है, उहाँहरूलाई मेरो अनुरोध के छ भने हामी अहिले बच्चा छौँ, म पनि बच्चा थिएँ पहिले, त आवश्यकता पर्छ। अहिले त हामी साना बालक छौँ, भोलि युवा हुन्छौँ, भोलि वयस्क हुन्छौँ, पढ्छौँ, लेख्छौँ, हाम्रो गृहस्थीमा लाग्छौँ। गृहस्थीपछि हाम्रा पनि छोराछोरी हुन्छन्, फेरि छोराछोरीलाई जिम्मेवारी दिएर हामी फेरि चाहिँ आराम गर्ने समय हुन्छ। त्यो ज्येष्ठ नागरिक जो अहिले सरकारले पनि निर्धारण गरेको छ, 60 वर्षको उमेर माथिकालाई हामीले ज्येष्ठ नागरिक। बोर्डिङ स्कुल देशको अवस्था, हाम्रो गाउँको अवस्था, हाम्रो समाजको अवस्था कस्तो छ भने ज्येष्ठ नागरिकहरूलाई हामीले समय दिन सकिराखेका छैनौँ। ज्येष्ठ नागरिकहरूप्रति जति हामीले स्नेह दिनुपर्ने, जति हामीले माया दिनुपर्ने, जति हामीले रेखदेख गर्नुपर्ने, त्यति हामीले दिन सकिरहेका छैनौँ। र कतिपय ज्येष्ठ नागरिकहरू त अल्पत्र अवस्थामा छोरा भएर पनि छोरी भएर पनि नहेरिराखेको अवस्था छ। उहाँहरू खान पनि नपाएर, बस्ने ठाउँ पनि नपाएर अहिले यो अवस्थामा आउनु भएको छ। अहिले हामीहरू हेरौँला र कोही भएर पनि उहाँले माया नपाएर, उहाँले सेवा सहयोग नपाएर यहाँ आउनु भएको छ भने कोही छोरो पनि छैन, छोरी पनि छैन, स्याहार्ने कोही छैन, वृद्ध अवस्था भयो, आफूले गर्न केही नसकिने त्यस्तो अवस्थाका वृद्धहरू पनि यहाँ आउनु भएको छ। त्यस कारणले मैले भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँहरू सानो हुँदा तपाईँको आमाले, अहिले त मम्मी भन्ने चलन छ, ड्याडी भन्ने चलन छ होइन, आमाले बुवाले तपाईँहरूलाई डोर्याएर हिँडाउनु भयो, बोल्न सिकाउनु भयो। तपाईँको बोली लाग्दैन थियो तपाईँहरूको, अहिले बोल्न सिकाउनु भयो। कसले सिकायो? आमाले सिकाउनु भयो। कसले सिकायो? बाबाले सिकाउनु भयो। अब हामी ठुलो भएपछि ती बाबा फेरि वृद्ध हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। जसरी तपाईँ सानोमा खुट्टा लागेन, हिँड्न सक्नु भएन, तपाईँको बाबाले आमाले डोर्याएर लैजानुभयो, तपाईँलाई बोल्न सिकाउनु भयो। आज त्यही बाबा त्यही आमालाई तपाईँहरूले अब डोर्याएर घरभित्र बाहिर गराउनु पर्ने अवस्था छ। हेर्नुभयो होला, कसैको आमा बुवा, कसैको हजुरबुवा हजुरआमा अहिले त्यो अवस्थामा छ। अब हामीले अबका बालबालिकाहरूले हाम्रो घरमा त्यस्तो किसिमको बुवा आमा, त्यस्तो किसिमको अशक्त नसक्ने हामीले डोर्याउनु पर्ने अवस्था छ भने हामीले हजुरबुवा हजुरआमा बुवा आमाहरूलाई भित्र बाहिर पनि हामीले डोर्याएर भित्र लैजाने, डोर्याएर बाहिर घाममा लैजाने, त्यस्तो गर्नुपर्ने अवस्था छ। यहाँहरूले ती कुराहरू पनि थाहा पाइराख्नुहोस्। अर्को कुरा, हरेक कुरामा मैले भन्ने गरेको छु, हरेक कुरामा वृद्ध मैत्री वातावरण बनाउनु पर्यो। घरमा सबैले आफ्नो घरमा वृद्ध मैत्री भन्नाले वृद्धहरूको अनुकूल, ज्येष्ठ नागरिकहरूको अनुकूलको वातावरण त्यसभित्र घर भयो, घरभित्र त्यस्तो किसिमको वातावरण सिर्जना भयो भने हाम्रो घर स्वर्ग जस्तो हुन्छ, हाम्रो घर एकदम चाहिँ हराभरा हुन्छ। त्यो वातावरण कस्तो गराउने, कसरी त्यस्तो वातावरण सिर्जना हुन्छ त भन्ने कुरामा भाइ बहिनीहरूले के ख्याल राखौँ भने वृद्ध आमा बुवा, वृद्ध हजुरबुवा हजुरआमा हुनुहुन्छ भने हामी बिहान बोर्डिङ स्कुल आउँदैछौँ अथवा बिहानै हामी उठ्छौँ, हामी हातमुख धुन्छौँ, नुहाउँछौँ, पुस्तक लिएर जाने बेलामा हजुरबुवा हजुरआमा कोठामा कुन अवस्थामा हुनुहुन्छ त त्यहाँ गएर भेट्छौँ एकचोटि। हाम्रो संस्कार, हामी गएर त्यहाँ हजुरबुवा हजुरआमाको आमाको दर्शन गर्छौँ अनि हामी पढ्न सुरु गर्छौँ। अनि त्यसपछि खानपिन गरिसकेपछि हामी स्कुल जाँदाखेरि पनि हजुरबुवा हजुरआमा आमाहरूलाई बाई बाई, ल हामी साँझ फर्किन्छौँ आमा भनेर त्यसरी भेटेर जान्छौँ। अनि उहाँहरू प्रफुल्ल हुनुहुन्छ, आज मेरो नातिले मेरो छोराले भेटेर गयो, अब उहाँले पर्खेर बस्नुहुन्छ कतिखेर मेरो छोरा आउला, कतिखेर मेरो नाति आउला भनेर फेरि साँझसम्म पर्खेर बसिराख्नुहुन्छ। अनि तपाईँहरू जाने बित्तिकै खाजाभित्र पस्ने होइन, मम्मीलाई खाजा दिनुहोस् भनेर भोकाएर गइएको हुन्छ, तर होइन, सबभन्दा पहिले मम्मीलाई भेट्ने, हजुरबुवालाई भेट्ने, म आएँ स्कुलबाट पढेर आएँ भन्ने उहाँहरूलाई भेट्ने। अनि के सोध्ने त हजुरबुवाले अथवा मामुले वृद्धहरूले त्यो आफ्नो घरभित्रमा खाजा, दिउँसोको खाजा खानुभयो कि खानु भएन, चिया खानुभयो कि खानु भएन, त्यो हामीले व्यवस्था गरेर गएको थियौँ कि थिएनौँ दिउँसोमा हजुरबुवा हजुरआमाको लागि भनेर त्यो व्यवस्था ठिक थियो कि थिएन, त्यो पनि हामीले जानकारी लियौँ भने त्यहाँ रहेका वृद्ध वृद्धाहरू निकै खुसी हुनुहुन्छ। अर्को कुरा हामीले के ख्याल राखौँ भनेदेखि हामीले जस्तोसुकै खाना खाँदाखेरि पनि हामीले पाचन क्रिया हामीले पचाउन सक्छौँ, हिँडडुल गर्न सक्छौँ। त्यस कारणले वृद्धहरूको खानेकुराहरू पनि वृद्ध मैत्री हुनुपर्छ। हामी जस्तो चिल्लो नखानु होला, हामी जस्तो पिरो नखानु होला, हामी जस्तो अलिक साह्रो चिज खान नसक्नु होला। त्यस कारण खानामा पनि वृद्ध मैत्री हुनु पर्यो। अनि बिछौना सुत्ने ठाउँ पनि वृद्ध मैत्री हुनु पर्यो। सकेसम्म आफ्नो उसले के अरे क्षमताले भ्याएसम्म सबै कुराहरू भित्रको वातावरण, बाथरुम हुन्छ, बाथरुममा जाने आउने त्यो कस्तो किसिमको बाथरुम छ, ती सबै चाहिँ वृद्ध मैत्री खालको हुनुपर्छ। र यहाँहरूले पनि आफ्नो घरलाई, आफ्नो समाजभित्रको वृद्ध वृद्धाहरूलाई हेर्नुहोला। त्यहाँ कोही खाना नपाएर छटपटाइरहेको छ कि, औषधि नपाएर छटपटाइरहेको छ कि, कस्तो किसिमको अवस्था छ। आफ्नो घरमा छ भने आफैले व्यवस्थापन गर्ने, अरू नजिकको छिमेकी घरमा छ भने त्यहाँको मुली मान्छेलाई अथवा आफ्नै साथीलाई, ए तेरो हजुरबुवालाई त यस्तो भएछ भने खाना पाउनु भएन त, ल यो खाना दिनु पर्यो, यस्तो रहेछ, यस्तो असुविधा रहेछ भन्ने कुरा त्यहाँ जानकारी गराउनु पर्यो, सबै कुरा हेर्नु पर्यो। आज अघि बाहिर एउटा फोटो छ, तपाईँहरूले हेर्नु भएको छैन, अझै हेर्नुभयो होला। एउटी आमाले जहिले पनि के गर्नुहुन्छ भने, मेरो बाबुले आज खाना खाएन, पेट दुखी कि के हो मेरो बाबुलाई, पेट छाम्नुहुन्छ अनि भन्नुहुन्छ मेरो बाबुलाई आज ज्वरो आयो कि भने यसै छाम्नुहुन्छ। अनि उहाँ रुनुहुन्छ, ज्वरो आएको भने, ओहो आज मेरो बाबुले खाँदै खाएन भनेर रुनुहुन्छ उहाँ, आज खाना खाइदिएन भनेर त्यो आमा रुनुहुन्छ। भोलि फेरि त्यही छोरो ठुलो भएर वयस्क हुन्छ, विवाह गर्छ, उसका पनि छोराछोरी हुन्छन्, तर उसले के गर्दैन भने आमाले आज खानुभयो खानु भएन भने हेर्दै हेर्दैन क्या। त्यस बेलामा पनि आमा रुनुहुन्छ। अस्ति मेरो छोराले छोरीले खाएन भनेर रुने आमा आज फेरि मलाई खाना दिएन, त्यही छोराले त्यही छोरीले खाना दिएन भनेर रुनुहुन्छ। त्यस्तो अवस्था हाम्रो घरभित्र सिर्जना नहोस्। भाइ बहिनीहरूले बुझिराखौँ, भोलिको कर्णधार तपाईँहरू, भोलिको समाजलाई डोर्याउने तपाईँहरू हो, भोलि घरको चाहिँ योग्य नागरिक भएर निक्लिने, घरको मुली भएर निक्लिने, घरको शिक्षित भएर निक्लिने तपाईँहरू हो। त्यस कारणले त्यो कुरालाई पनि भाइ बहिनीहरूले विशेष ख्याल गर्नुहोला। अर्को कुरा फेरि म भन्छु, अहिले तपाईँहरूलाई बिहान कति बजे बस आइपुग्छ बोर्डिङको, ठिकठाक लुगा कहाँ छ आमाले ठिक पारेर राखिदिनुहुन्छ, खाजा कहाँ छ त्यो पनि ठिक पारेर राखिदिनुहुन्छ, झोला कहाँ छ त्यो पनि ठिक पारेर राखिदिनुहुन्छ। अनि तपाईँलाई झोला बोकाएर कहाँसम्म ल्याउनुहुन्छ, डोड्याएर सडकसम्म ल्याउनुहुन्छ, अनि बसमा चढाएर स्कुल पठाउनुहुन्छ। अनि फेरि साँझ स्कुलको गेटमा बसिराख्नुहुन्छ, अब मेरो छोरो कतिखेर निक्लिन्छ, मेरो छोरी कतिखेर निक्लिन्छ भनेर फेरि डोर्याएर ल्याएर फेरि बस मार्फत ल्याएर घर ल्याइपुर्याउनुहुन्छ। तर अहिले कस्तो अवस्था सिर्जना भएको छ भने, बुवा आमा घुम्न जाउँ घुम्न जाउँ भनेर वयस्क छोराछोरीहरूले आमा र बुवालाई डोर्याउँदै ल्याएर कहाँ ल्याउँछन्? वृद्धाश्रमको गेटमा ल्याउँछन्। वृद्धाश्रमको गेटमा ल्याएर भित्र छोड्छन्, भन्छन् बुवा हजुरआमा हामी साँझ लिन आउँछौँ है भन्छन्। तर ती छोराछोरी ती चाहिँ नाति नतिना साँझ फर्केर आउँदैनन्। ती नै आमाहरूले अहिले टोलाएर हेरिराखेका छन्, मेरो छोरा कतिखेर आउँछ लिन, मेरो छोरी कतिखेर लिन आउँछ भनेर ती बाबुआमाले त्यसरी हेरिरहेको अवस्था छ। त्यस कारणले त्यस्तो अवस्था यहाँहरूको परिवारमा, यहाँहरूको आमा बुवाहरूलाई, यहाँहरूको गाउँमा, यहाँहरूको समाजमा त्यस्तो अवस्था सिर्जना नहोस्, त्यो पनि यहाँहरूले ख्याल गर्नुपर्छ, आजैदेखि मनमा राख्नुपर्छ। अर्को कुरा तपाईँहरूले अझै ख्याल राख्नुहोस्, जब तपाईँ जन्मिनुहुन्छ, जब म जन्मेँ हुँला, मेरी आमाले मलाई के गर्नुभयो, तपाईँलाई के गर्नुभयो बिछौनामा? सानो बच्चाले सु गर्यो, चिसो भयो, आफू चिसोतिर सुत्ने, बाबुलाई आफ्नो ओछ्यान छोडेर आफू सुतेकोतिर ओभानोतिर सुताउने आमा हो कि होइन? चिसो भयो मेरो छोरालाई भनेर आफू चिसोमा सुतेर ओभानोमा सुताउने आमालाई अहिले न चिसो न तातो, न भोको न नाङ्गो, केही नहेरिकन खुरुक्क ल्याएर वृद्धाश्रममा राख्ने, अनि कोही बिचरा बजारमा हात थापेर दुई पैसा भनेर माग्ने अवस्था सिर्जना भएको पनि छ। यी यस्ता कुराहरूलाई हामीले कसरी निराकरण गर्न सक्छौँ, कसरी हटाउन सक्छौँ, एउटा चेतनामूलक कार्यक्रम आजैका दिनदेखि हाम्रा भाइ बहिनीहरूले आफ्नो घर परिवारमा, आफ्नो क्लासमा, आफ्नो साथीभाइमा खबरदारी गर्ने, खबरदार हाम्रो घरभित्रको ज्येष्ठ नागरिकहरूलाई हामीले नै स्याहार्नुपर्छ, हामीले नै माया दिनुपर्छ भन्ने वातावरण बनाउनु हुनेछ भन्ने म ठुलो आशावादी छु। आजको यो कार्यक्रमले एउटा विद्यार्थी भाइ बहिनीबाट एउटा चेतनामूलक ज्येष्ठ नागरिकको विषयमा चेतनामूलक कार्यक्रम जानेछ। यो मैले भन्न खोजेको के हो भने ज्येष्ठ नागरिक फेरि हाम्रा सम्पत्ति पनि हुन्, ख्याल राख्नुहोस्। ज्येष्ठ नागरिक हाम्रा सम्पत्ति हुन्। कस्तो सम्पत्ति भने नोटका सम्पत्ति होइनन्, ज्ञानका सम्पत्ति। बौद्धिक स्तर हुन्छ त्यहाँ, बौद्धिक क्षमताको सम्पत्ति, त्यस्तो सम्पत्ति छ ज्येष्ठ नागरिकहरूमा। त्यो सम्पत्तिलाई हामीले भजाउन सक्नु पर्यो, त्यो सम्पत्तिलाई हामीले उपयोग गर्न सक्नु पर्यो। अर्थात् हाम्रो घरमा रहेका, हाम्रो समाजमा गाउँघरमा रहेका पढे लेखेका विद्वान भोलि जसरी हामी ज्येष्ठ नागरिक भइरहेका छौँ, भोलि तपाईँहरू पनि डाक्टर हुनुहोला, इन्जिनियर हुनुहोला, पाइलट हुनुहोला, समाजसेवी हुनुहोला, नेता हुनुहोला, आखिर हुनु पर्ने लास्टमा त के? ज्येष्ठ नागरिक। अनि तपाईँले सिकेको सिप ज्ञान त्यो तपाईँमै मात्रै रहन दिने होइन, त्यो अब तपाईँको जेनेरेसन तल्लो वर्गले, तल्लोको भाइ छोराहरूले अथवा त्यो समाजले उहाँहरूबाट लिन सक्नु पर्यो, उहाँहरूबाट। त्यही हो सम्पत्ति। ज्येष्ठ नागरिकहरू इतिहास भन्छौँ हामीले, इतिहास पनि हुन्। उहाँहरूलाई 100 वर्ष बाँचेकासित कुरा गर्नुहोस् गएर, 100 वर्ष अगाडि कस्तो अवस्था थियो, के थियो, हामीले उहाँबाट के के कुरा सिक्न सक्छौँ, त्यो इतिहास भयो। अनि उहाँबाट हामीले के उपयोग गर्न सक्छौँ, त्यो सम्पत्ति भयो। त्यस कारणले ज्येष्ठ नागरिकलाई हेलाको दृष्टिकोणले हेर्ने, अलिकति चाहिँ अपहेलित, अलिकति हेर्ने बेलामा अलि चाहिँ घृणाको दृष्टिकोणले हेर्ने हाम्रो जो अहिले अलिअलि चलन बढिया छ, त्यसलाई हामीले निराकरण गर्नै पर्छ। अर्को कुरो, यातायातमा हामीहरू हिँडिरहेका छौँ। बिचरा 70 वर्ष, 75 वर्ष, 80 वर्षको बुढा के अरे वृद्ध चाहिँ हाम्रो उसमा बसमा चढ्यो भने 18-19 वर्षका हामी यङहरू मजाले चाहिँ सिटमा बसिरहेका छौँ, ती 75-80 वर्षका बुढा यसो गरेर हल्लिराखेका हुन्छन्। तर हामी उठेर बाबा यहाँ बस्नुहोस् भनेर कहिले भन्दैनौँ। त्यो भन्ने पनि चेतना गर्नु पर्यो। अथवा हामी पनि सवार भइरहेका छौँ, कसैले त्यस्तो गरिरहेको छ भने यहाँ तपाईँ उठ्नुहोस् त, यहाँ बाबालाई बसाल्नुहोस्, यहाँ ज्येष्ठ नागरिक हो भन्ने त्यस्तो किसिमको पनि हामीमा त्यो साहस हुनु पर्यो, त्यो किसिमको वातावरण पनि बनाउनु पर्यो। त्यस कारणले मैले भाइ बहिनीहरूसँग यही अनुरोध छ, आजको कार्यक्रम धेरै प्रभावकारी हुनेछ, यसले राम्रो सन्देश लगेर जानेछ। अहिले यहाँहरूको सामुन्नेमा हजुरबुवा हजुरआमाहरूसँग अहिले भेट हुनेछ, यहाँहरूले कुराकानी गर्नुहोला, कसरी आउनुभयो, किन आउनुभयो, कसरी बसिराख्नु भएको छ, के छ भनेर यहाँहरूले जानकारी लिनुहोला। अनि त्यही अनुसार वृद्ध आश्रममा ल्याउने वातावरण घरमा समाजमा सिर्जना नगर्नुहोला भन्दै यहाँहरूले आजको यो जुन कार्यक्रम गर्नुभयो, यो आयोजक हाम्रो त्यो बोर्डिङ स्कुलको परिवार र भाइ बहिनीहरूलाई पुनः धन्यवाद दिँदै म आभार प्रकट गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। हवस्, धन्यवाद। 2 महिना लगाइसकेर
यिनी लाएपछि नि फेरि टिपेर राख्नुपर्छ।
मैले भनिदिएको छु, टिपेर राख्ने, रेकर्ड राखिदिने, अनि तपाईँ र तपाईँको बुढाको नाउँबाट ट्याक्क नाम लेखेर बनाइदिने।
आमाको घर कहाँ हो?
खलङ्गा।
खलङ्गा। कति भयो यहाँ आएको?
अहिले आएको एक वर्ष भयो।
एक वर्ष भयो।
माघमा आएको पो।
एक्लै हुनुहुन्थ्यो घरमा?
म मात्रै छु, अब कोही छैन मेरो।
छोराछोरी कोही हुन्न थियो?
छैनन्, कोही छैन।
ए।
ज्ञानी हुनुहुन्छ।
ए।
मलाई त असाध्यै माया लाग्छ, आयो भने यहीँ आउने मन लाग्छ तपाईँहरूलाई।
अनि यहाँ कस्तो छ त? बस्न समस्या छ?
हजुर।
बस्न समस्या छ? केही गाह्रो साह्रो छ कि नै यहाँ बस्दाखेरि?
यहाँ कतिको सजिलो लाग्छ? हिराजीले केही भन्नुहुन्छ कि भन्नुहुन्न?
केही छैन, एक्लै छु उहाँ पनि सब बोजूहरू छैन।
यहाँ राम्रो छ कि छैन बस्न भने? ठिक छ कि छैन यहाँ बस्न?
यहाँ अब यिनी आउँछन् सबै आउँछन्,
हो त, यी नाति नातिनीहरू आउँछ नि, सबै त हाम्रा हुन् के अरे नि जम्मै। यही सोच्नुपर्छ।
राम्रो छ, सबैहरू आउनुहुन्छ।
हो, एक्लै एक्लै जहाँपछि एक्लै हुन्छ, उहाँ गएपछि त काम छैन।
यहाँ र उहाँ गएपछि पकाएर खोले ल्याइदिने हो खाना, रासन खोले ल्याइदिन्छ।
हो हो हो,
पकाएर कसले खुवाउने हो? एक्लै पुग्नु बस्ने।
अहिले त कति रमाइलो भएको छ। यसो गर्छन् फेरि।
आउला म एक्लो। यहाँ छपक्कै यदि बस्ने दिउँसो अन्न पारि पारि नजाने बस्ने।
ठिक छ,
यदि डुल्ने यति बस्नु त भयो।
भयो भयो।
ऊ उहाँ किन जानु पर्यो र?
किन जानु पर्यो? त्यहाँ जान पनि हुन्न। हाम्रो यही हो, जान पऱ्यो भने उहाँलाई लगेर बजार जानु पर्यो भने पैसा जाने, आनन्द सुतिन्छ, केही फरक पर्दैन।
राति सेप्रे ढोका लाइन्छ, सुतिन्छ।
दुधरासले।